यो ढिकी च्याउ जस्तो सम्बन्धलाई कसरी एउटा सन्तुलित व्यवहारमा ल्याउने प्रस्तावित मस्यौदा छ, त्यसलाई मैले अध्ययन गर्ने भनेको एउटा पेसागत व्यावसायिक चलचित्र कर्मीको दृष्टिकोणले। सभापतिजी, माननीय मन्त्रीज्यू, मन्त्रालयका अधिकृतज्यूहरू, सहकर्मी चलचित्रकर्मी साथीहरू, सञ्चारकर्मी साथीहरू, उपस्थित सबैमा मेरो हार्दिक अभिवादन। यो चलचित्र सङ्घसँगको हाम्रो सम्बन्ध कस्तो छ भन्नुहोला भनेदेखि ढिकी च्याउ खेले जस्तो छ। ढिकी च्याउ खेल्दा एकचोटि एकजना माथि त पुग्नै पर्यो, तर ऊ माथि पुग्नका लागि अर्को चाहिँ तल जानुपर्छ। त्यसलाई माथि आउनको लागि अघि माथि पुगे चाहिँ तल जानुपर्छ। यो सम्बन्ध यस्तो छ उहाँहरूसँग हाम्रो। र परापूर्वकालदेखि यस्तै छ र अर्को कैयौँ वर्षसम्म यही सम्बन्ध रहिरहनेछ। तर हामीले चाहिँ चाहेको के भन्नु होला भनेदेखि एक थरी चाहिँ ढिकीका रूपमा तलको तलै रहने, एकजना चाहिँ च्याउको रूपमा च्याउ च्याउ भएर माथिको माथि नै रहने अवस्था चाहिँ हुनु भएन। गुन्जायसका स्वरहरू त्यसपछि उजागर हुन थालेका हुन्। तसर्थ मैले विश्वास गरेका केही आधारभूत कुराहरू यहाँहरू समक्ष निवेदन गर्ने अनुमति चाहन्छु र ती विश्वासलाई व्याख्या गरिराख्ने मसँग यथेष्ट समय नभएको कारणले गर्दाखेरि अत्यन्त विश्वस्तताका साथ आफ्नो अवधारणा यहाँ म प्रस्तुत गर्न चाहन्छु। त्यसलाई सर्टकट गर्दाखेरि केही नबुझिन सक्ला, त्यो तपाईँहरूले मलाई सोद्धा पनि हुन्छ। यो ढिकी च्याउ जस्तो सम्बन्धलाई कसरी एउटा सन्तुलित व्यवहारमा ल्याउने, त्यसको लागि दुवैजनाको प्रयत्न एटलिस्ट बराबर धरातलमा आएर उभिउन् त भन्ने हो नि। त्यो दृष्टिकोणबाट र मैले यो दस्तावेज अध्ययन, अहिले जुन प्रस्तावित मस्यौदा छ त्यसलाई मैले अध्ययन गर्ने भनेको एउटा पेसागत व्यावसायिक चलचित्र कर्मीको दृष्टिकोणले र त्योभन्दा पनि अलिकति माथि उठेर राष्ट्रिय दृष्टिकोणले, अब त्यसतर्फ पनि त्यसले थुप्रो पुनर्व्याख्यानहरू चाहिँ माग गर्दछ, त्यतातर्फ नजाउँ। त्यो दृष्टिकोणले त्यो ढिकी च्याउको खेललाई एउटा बराबरको धरातलमा ल्याएर सन्तुलित रूपबाट अड्याउनका लागि यो दस्तावेजले काम गरेको छ। यो दस्तावेज नेपाली चलचित्रकर्मीहरूको व्यावसायिक हितको पक्षमा छ र यो दस्तावेज राष्ट्रिय चलचित्र उद्योगको पक्षमा छ। त्यसकारण यसको लेटर र स्पिरिटलाई अध्ययन गरेर हेर्दा, यसको लेटरहरूमा नजाउँ, यसको स्पिरिटमा जाउँ। स्पिरिटका आधारमा यसले राष्ट्रिय चलचित्र उद्योगको भलो गर्छ नै। त्यसका लागि हामीले एउटा उदाहरण कायम गरौँ। आज यो कानुन लागू भएपछि यही मञ्चमा आज यहाँ हामीहरू जतिजना पनि उपस्थित छौँ, हामीहरू सबैजना पुनः एकचोटि भेला हौँ। मन्त्रीज्यू नरहनु भए पनि उहाँलाई पनि आग्रह गरौँ, अब हामी चाहन्छौँ उहाँ भइराख्नुहोस्। र यो सिलिङमा एउटा झुन्ड्याउने डोरी गाड्नु। यो दस्तावेज लागू भइसकेपछि नियमका रूपमा यदि राष्ट्रिय चलचित्र उद्योग तल गएको देखियो भनेदेखि म चाहिँ त्यो डोरीमा झुन्डिएर मर्न तयार छु। यदि गएन भनेदेखि को चाहिँ मर्न तयार छ, त्यो मान्छेले आफ्नो नामाकरण यहाँ दिनु पर्यो। यो बाजीका साथ यो आजको भेलालाई एउटा रोचक भेलाका रूपमा रूपान्तरित गर्ने कि भन्ने पनि मैले सोचेँ। अब यसका तफसिलका बारेमा कुरा गर्दा हो, यहाँ सफा हाम्रो मगरजीले कुरा उठाउनुभयो, सूर्यजीले कुरा उठाउनुभयो, आदिवासी जनजाति सङ्घको चाहिँ अध्यक्षजीले कुरा उठाउनुभयो। आदिवासीको वेटेज अलिकति कम भयो कि भन्ने चिन्ता जाहेर भएको छ, त्यो उचित हो। प्रतिनिधित्वका कुराहरू कहीँ न कहीँ अझ सच्याउन पर्ने, त्यो एभोल्युसनरी प्रोसेसबाट आउने हरेक कुराले इम्प्रुभमेन्टको स्कोपलाई त जहिले पनि जीवितै राखेको हुन्छ। त्यसलाई निर्देशिकाहरूको माध्यमबाट एड्रेस गर्ने प्रयत्न गरिएला, गर्नु नै पर्छ। त्यस्ता साना मसिना कुराहरूलाई छोडेर सिद्धान्त त यो दस्तावेज हाम्रो हात पर्दा हाम्रो चलचित्र उद्योग माथि उक्लन्छ कि उक्लन्न भन्ने चिन्तनले चाहिँ म्याक्सिमम हाम्रो कन्सन्ट्रेसन अकुपाई गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। र म यो विश्वास गर्न बाध्य भएको छु कि यो डकुमेन्टका आधारमा राष्ट्रिय चलचित्र उद्योग निश्चित रूपमा एक खुड्किलो अगाडि उभिन्छ, उक्लिन्छ। तर त्यो नै सम्पूर्णता चाहिँ होइन। त्यसपछि पनि गर्नुपर्ने कैयौँ कुराहरू बाँकी रहन्छन्, त्यसपछि पनि प्राप्तार्थका लागि गर्नुपर्ने कैयौँ सङ्घर्षहरू बाँकी होलान्, तर निश्चित रूपमा एउटा छलाङ हो। त्यसकारण यसलाई मैले एउटा अग्रगामी ऐतिहासिक कदमका रूपमा हेरेको छु। किनभनेदेखि थिएन, योभन्दा अगाडि त त्यो नियम थियो जुन वर्ष मैले राष्ट्रिय चलचित्र उद्योग जोइन गरेको थिएँ 2026। आज यत्रो लामो अन्तराल पर्खन पर्यो, यो त आयो। अब यसलाई सकारात्मक ढङ्गले यसको उपभोग राष्ट्रिय चलचित्रको पक्षमा कसरी गर्न सक्छ भन्ने कुरालाई लिएर हामी व्यापक चिन्तन मनन गरौँ। र निश्चित हो, प्रदर्शन व्यवसायमा साथीहरूको ठुलो लगानी भएको छ, आफ्नो रगत पसिनाका पैसाहरू उहाँहरूले खर्च गर्नुभएको छ, त्यो वेस्ट हुनुहुन्न। तपाईँको खल्तीमा रहेको 5 पैसाको एउटा एल्युमिनियम ढ्याक पनि राष्ट्रिय पुँजी हो, त्यो बेकारमा वेस्टेड हुनुहुन्न। झन् उहाँहरूले त त्यत्रो लगानी गर्नुभएको छ, त्यो कदापि कुनै रूपमा पनि वेस्टेड हुनुहुन्न। गैर नेपाली चलचित्र चाहिँ नबन्नुहोस्, यसको वातावरण सिर्जना गरौँ। निर्माताहरू पनि राष्ट्रिय चलचित्रकै आधारमा बाँचुन्, प्रदर्शकहरू पनि राष्ट्रिय चलचित्र उद्योगकै आधारमा बाँचुन्। हामीले यो कर्मलाई स्वीकारेको थुप्रै विकल्पहरूलाई त्यागेर केही दिन देख्नका लागि हो। त्यो दिनको करिब करिब हामी नजिक पुगेका छौँ। त्यसकारण यो दस्तावेज स्वागत योग्य छ। यसको छलाङको चर्चा गर्न थुप्रै ठाउँहरू छन्, त्यसमध्ये निश्चित रूपमा स्पष्ट एकदमै टड्कारो रूपमा देखिने भनेको सेन्सर बोर्ड नै हो। सेन्सर बोर्ड जो सरकारी केही मानिसहरूको मुठीभित्र सीमित भएर रहेको थियो, आज समयको मागले त्यसलाई परिमार्जित गरौँ भनेर सरकार सोच्न बाध्य भयो। त्यो यसको एउटा अग्रगामी छलाङका रूपमा हामीले बुझ्नु पर्दछ। केही चित्त नबुझ्दा कुराहरू पनि छन्। चलचित्र विकास बोर्डलाई स्वायत्तता गर्ने, यो एउटा चाहिँ स्वायत्त संस्थाका रूपमा अघि बढोस् भनेर सोच्ने, तर यसको बनोटमा सरकारी प्रतिनिधित्वको वेटेज चाहिँ अलि धेरै राख्ने भनेपछि आफूले लगानी गरेको ठाउँ भएका कारणले गर्दाखेरि सरकार अलिकति त्यस किसिमले सङ्कुचित हुनु स्वाभाविकै छ। त्यो सङ्कुचनलाई हामीले एभोल्युसनरी प्रोसेसमा बिस्तारै बिस्तारै यताको प्रतिनिधित्व कम गर्दै जाने र आफ्नो प्रतिनिधित्व बढाउँदै जाने त्यो क्रम त जारी नै रहन्छ। यसर्थ अहिलेको लागि यो ऐनका रूपमा जुन आउन लागेको छ, केही चित्त नबुझ्दा कुराहरूलाई प्रदर्शनको दृष्टिकोणबाट, वितरणको दृष्टिकोणबाट, निर्माणको दृष्टिकोणबाट यसलाई निर्देशिकाले एड्रेस गर्ने प्रयत्न गरौँ र मूलत चलचित्र विकास शुल्कलाई इक्वल लेभलमा राखेर यो दस्तावेजको पक्षमा छु। तपाईहरूको एकाग्रताको लागि धन्यवाद। Thank you very much.